जन्मदिनको खुसियाली, तर राति 11 बजे बर्थडे पार्टीमा सरप्राइज इन्ट्री प्रहरीको। खुकुरी, रड र 47 जना पक्राउ। के चक्रे मिलन फेरि गुण्डाको अवतारमा फर्किए? आजको भिडियोमा खोल्दैछौँ यो ह्याप्पी मोमेन्ट पछाडि लुकेको रहस्य। भक्तपुरमा फिल्मी शैलीमा गाडी घुमाएको भिडियो भाइरल बनेपछि चक्रे मिलन प्रहरीको नजरमा परे। उनको टोलीले बाँसबारीको होटल साम्बालामा जन्मदिन मनाइरहेको थियो। राति 11 बजे प्रहरीले सोधपुछ मात्र होइन, गाडीमा भेटियो दुई खुकुरी, रड र हतियार। साथमा पक्राउ परे 47 जना। यसपटक हिरासतमा सामान्य छैन। 2040को दशकको अन्त्यतिर चक्रे मिलन चक्रपथ क्षेत्रमा ग्याङ बनाउँदै उभिए। मनाङ्गे गुरुङसँग टकराव, महाराजगञ्जको होटेलमा खुकुरी प्रहार र हात काटिएको, यो सबै काण्डको भित्री कथा उनलाई गुण्डा नाइके बनायो। तर पछि उनी एमालेसँग नजिकिए र नेताहरूको घरसम्म पहुँच भयो। राजनीतिमा झुल्किए, उम्मेद्वारसँग सिफारिस भए, तर कहिले हराए कहिले देखिए। अब फेरि हतियार सहित बर्थडे पार्टी, के यो कमब्याक हो त पुरानै शैलीमा? काठमाडौँ प्रहरी परिसर भन्छ अनुसन्धान सुरु भइसकेको छ। के उनलाई फेरि गुण्डागर्दीको मुद्दा लाग्छ? अहिले सबैको नजर प्रहरी रिपोर्ट र अदालतको म्यादमा टिकेको छ। के यो ह्याप्पी मोमेन्ट फेरि ग्याङ वारको सुरुवात हो? तपाईँलाई के लाग्छ, चक्रे मिलन फेरि गुण्डागर्दीतर्फ फर्किएको हुन्? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि हामी भेट्नेछौँ अर्को इनसाइड स्टोरीमा।